चन्द्रागिरि नगरपालिका 12 नम्बर वडाको घरधुरी ठ्याक्कै आकलन अस्ति उहाँले डाटा पेस गरेको अनुसार 3600 घरधुरी, नगरपालिकाको पुरानो डाटा अनुसार नगरपालिकामा सबभन्दा बढी जनसङ्ख्या भएको 12 नम्बर वडा 13,000 चान्चुन अहिले डाटामा अनुसार 13,000 समथिङ जनसङ्ख्या छ 12 नम्बर वडामा। वडा कार्यालयको विषयमा भन्नुपर्दाखेरि पहिला वडा कार्यालय रङरोगनदेखि लिएर एकदमै कमजोर अवस्थामा थियो म निर्वाचित हुनुभन्दा अगाडि। अनि म आइसकेपछि पहिला सुरुमै मैले चाहिँ आफू जनतालाई सेवा दिने कार्यालय सरसफाइदेखि लिएर यहाँ गर्नुपर्ने व्यवस्थाहरू, रुम सरसफाइ अनि हाम्रो इलेक्ट्रिककोदेखि लिएर तल टेबलको व्यवस्थापन, टेबलदेखि लिएर रङरोगनदेखि टेबलदेखि लिएर सबै अलि सुविधायुक्त नभएको अवस्थामा थियो पहिला म आउँदाखेरि। बाहिर गेटदेखि भित्र छिर्दाखेरि पनि अलि सरसफाइमा पनि धेरै कमी कमजोरी देखेको थाहा पाएर मैले अनि चाहिँ यो सरसफाइदेखि लिएर वडा कार्यालयलाई पहिला व्यवस्थित बनाउनुपर्छ। कुनै पनि जनतालाई हामीले सेवा दिँदाखेरि पहिला सेवा दिने कार्यालयहरू व्यवस्थित हुनुपर्छ भन्ने मेरो चाहना हो। त्यही उद्देश्यले मैले पहिले आफू बसेको वडा कार्यालय व्यवस्थित तरिकाले सञ्चालनमा ल्याएको। अनि ज्येष्ठ नागरिक क्लबको विषयमा पनि पछाडि बा आमाहरू भजन कीर्तन गर्नुहुन्छ, त्यसमा पनि अलि गर्मी भएर त्यहाँ बस्ने अवस्था पनि एकदमै असुविधा भएको, त्यहाँ पनि फाइनहरूको व्यवस्था गरिदिएको छु। अब फाइनको व्यवस्था गर्दाखेरि पनि बा आमाहरूलाई अझै समस्या भएको मैले देखेको छु। यसमा अब भित्र जस्तै प्वाल पारेर यो हाम्रो विभिन्न तरिकाको फाइनहरू, यो एसी फाइनहरू पाउँछ, त्यो राख्न लागेको छु। यो 82-83 को विकास निर्माणको कार्य नगरपालिकाबाट योजना छुट्याइसकेको, कुनै कुनै योजनाहरू गर्न नसकेको योजना सम्झौता भएर पनि गर्न नसकेको योजनाहरू नगरपालिकाको मार्फत पनि भएको छ। लगभग हामीले 25% 30% जति योजना चाहिँ गर्न नसकेको अवस्थामा नगरपालिकामा पनि पठाएको छु। नगरपालिकाको पठाएको पनि दुई चारवटा योजना नगरपालिकाबाट कार्यान्वयन पनि भएको छ। अरू योजना उपभोक्ता समिति मार्फतै हामीले सम्पन्न गरेको छु। योजनाको सङ्घ र प्रदेशको योजनाको हिसाबमा सङ्घबाट परेको योजना अहिले सुचारू भइरहेको छ। त्यसमा सीमाङ्कनको विषयमा हामी जनप्रतिनिधिहरू चारैजना वडा सदस्यसहित वडा अध्यक्ष हामी सँगै गएर कुनै ठाउँमा सदस्य नजाने नभ्याउने ठाउँमा वडा अध्यक्ष जाने, सीमाङ्कनको विषयमा त्यहाँको स्थानीयसँग सरसल्लाह अनुसारै बाटोको सीमाङ्कन गरेर योजना पनि सम्पन्न भएको योजना पनि छ। कुनै योजना अहिले सुरु भइरहेको योजनाहरू पनि छ सङ्घ र प्रदेशको। चन्द्रागिरि नगरपालिका 12 नम्बर वडामा स्वास्थ्य चौकी भन्नुपर्दाखेरि एकदमै अलि सुविधा सम्पन्न नभएको अवस्था छ। हामीले जति सेवा दिनुपर्ने अहिले स्वास्थ्यको सेवा दिन सकेको छैन हामीले, यो ठाउँको अभावले। ठाउँ के भयो भने वडा कार्यालयको चारवटा रुम माथि वडा कार्यालयले सञ्चालन गरिरहेछ, त्यही भवनमा चारवटा रुम कोठा स्वास्थ्य चौकीलाई व्यवस्था गरेको छु। जुन अवस्था चाहिँ स्वास्थ्य चौकीलाई एकदमै अपुग ठाउँ छ। वडा कार्यालयलाई पनि व्यवस्थित तरिकाले हामीले वडामा आउने सेवाग्राहीलाई सेवा दिन सकेको छैन। अनि स्वास्थ्यमा आउने जति छ पेसेन्टहरूलाई पनि, यहाँ समुदायहरूलाई पनि, वडावासीहरूलाई पनि हामीले अलिकति सहज तरिकाले सेवा दिन सकिरहेको अवस्था छैन। अब आउने दिनहरूमा चाहिँ हामीले यो समयमा यो नहुँदा स्वास्थ्य भवन एउटा छ, नहुँदा महिला स्वास्थ्य भवन, यो पशु सेवा केन्द्र नजिकै गले पार्कको जोडेकै जग्गामा हाम्रो भवन बनेको छ। समुदायको सहकार्य र नगरपालिकाको सहकार्य आर्थिक सहयोगमा लगभग छ वर्ष अगाडि नै भवन तयार भएको अवस्था छ। अब त्यो भवनमा हामीले स्वास्थ्य चौकी त्यहाँ सार्न लागेको छौँ। केही समयपछि हामी त्यहाँ सार्ने लगभग यहाँ मिलाइसकेको समय पनि लगभग मिलेको छ। त्यहाँ समुदायका साथीहरूसँग पहिला नहुँदाको पदाधिकारी साथीहरूसँग पनि कुरा भएको छ। केही समयपछि हामी त्यहाँ सार्दाखेरि वडा कार्यालय र त्यहाँ स्वास्थ्य त्यहाँ सार्ने बित्तिकै वडा कार्यालयलाई पनि अलि सुविधा सम्पन्न वडा कार्यालय सञ्चालनमा आउँछ जस्तो लाग्छ मलाई। शिक्षाको विषयमा भन्नुपर्दाखेरि बलम्बु माध्यमिक विद्यालय कुनै समय पहिलाको गएको समय नेपालमा उत्कृष्ट रिजल्ट ल्याएर नेपाल टप भएको विद्यालयमा पनि स्थापित भएको विद्यालय हो। जिल्ला स्तरीय पनि टप भएको विद्यालय, उत्कृष्ट अङ्क ल्याएर विद्यालयमा पनि शीर्ष स्थानमा परेको विद्यालय छ। प्रदेश स्तरीय, नगरपालिका स्तरीय परेको विद्यालय हो। अहिले विद्यालयमा भन्नुपर्दाखेरि म व्यवस्थापन समितिको अध्यक्ष पनि म आफै भएको नाताले विद्यालयलाई कसरी अहिलेको भएको भन्दा पनि अझ कसरी स्तर उन्नति गर्न सकिन्छ भन्ने पक्षमा म सोचिराखेको छु। अहिले झन्झनै विद्यालयको पठन पाठन अहिलेको अवस्था सन्तोषजनक राम्रै भएको पाइएको छु। मैले पनि टाइम टाइममा कुनै समय म विद्यालयमा जाँदाखेरि शिक्षकहरूसँग, हाम्रो प्रअसँग पनि, सुमन सरसँग पनि बस्दाखेरि सुमन सरले पनि ठिकै छ, केही अहिले समस्या भयो भने व्यवस्थापन समिति अध्यक्षलाई पनि जानकारी गराइहाल्छु नि भन्ने विभिन्न कुरा छलफल पनि भएको छ। टाइम टाइममा हामी मिटिङ पनि बस्छौँ यो विषयमा। अनि विद्यालयमा यो कम्पाउन्डको पनि अलि समस्या भएर यहाँ बलम्बु गुठी समुदायहरू छ। ठ्याक्कै विद्यालयको कम्पाउन्डमा हाम्रो महालक्ष्मी मन्दिर पनि छ। कम्पाउन्ड लाउँदाखेरि केही केही असुविधाहरू होला कि भनेर पनि समुदायले गुनासोहरू पनि गरेको हिसाबले अहिले यहाँ हाम्रो विद्यालयलाई मापदण्ड अनुसार सञ्चालनमा अलिक कठिनाइ भएको अवस्था छ। अहिले बलम्बु माध्यमिक स्कुलमा विद्यार्थीको सङ्ख्या भन्नुपर्दाखेरि 1400 भन्दा माथि नै होला अहिले विद्यार्थीको सङ्ख्या। अब अस्ति गएको एसईमा 92 जनाले एसई परीक्षा दिएकोमा एकजना सफल हुन सकेन, 91 जना उत्कृष्ट अङ्क ल्याएर सफल भएको अवस्था पाइएको छ। बलम्बु जति 12 नम्बर वडामा हामीले खानेपानीको सर्वे गर्दाखेरि खानेयोग्य पानी चाहिँ नआएको अवस्था छ। अनि हाम्रो छिमेकी वडासँग सहकार्य गरेर पानीको पनि व्यवस्था गरेको अवस्था छ। अहिले आफ्नो वडामा पानीको स्रोत नहुँदाखेरि छिमेकी वडाहरूलाई गुहार्नु पर्दाखेरि अलिक कठिनाइ चाहिँ कठिनाइ नै छ खानेपानीको 12 नम्बर वडाको हकमा। तर खानेपानीको सवालमा हाम्रो नगरपालिका, नगर प्रमुख, उपप्रमुख, हाम्रो छिमेकी वडाको वडा अध्यक्षज्यूहरूले पनि सहयोग गरेको अवस्था छ। कुनै कुनै समुदायसँग अलि विभेद हुँदाखेरि समुदायले पनि अब खानेपानीको विषयमा नबुझ्दाखेरि हाम्रो 12 नम्बर वडामा खानेपानीको अवस्था अलिक कमजोर छ। यो खानेपानीको अवस्था भन्दाखेरि हाम्रो साबिक 7, 8, 9 भेगतिर यो खोलाको ठ्याक्कै देब्रेपट्टि भेगमा हाम्रो चुनदेवी एरियामा खानेपानीको अवस्था अलि राम्रै सुधार पाइएको छ। जब यो दक्षिण भेगमा खानेपानीको अलि सुविधा चाहिँ कमै पाइरहेको अवस्था छ। अहिले हामीले वडा कार्यालयमा कार्यक्रम गर्दाखेरि युवा लक्षित, युवाहरूको चाहना के छ त, हामी तालिमहरू सञ्चालन गर्दाखेरि पनि युवाको चाहना अनुसार तालिम दिएको अवस्था पनि छ। हामीले तालिम दिएको पनि छु। अस्ति केही युवा समूहले चाहिँ हाम्रो यो कफीको विषयमा, बारिस्टाको विषयमा तालिम गर्दाखेरि उहाँहरू चाहिँ एकदमै खुसी हुनुभयो। अहिलेको युवाले चाहेको अवस्था अनुसार, युवाहरूको चाहना अनुसार तालिम दिन सकेको पनि युवाहरूले चाहिँ जानकारी पनि हामीलाई ठिक छ। वडा अध्यक्षज्यू, वडा समितिबाट यस्तो तालिमहरू अझ पनि युवा लक्षित गरेर योभन्दा पनि अब IT सम्बन्धी भयो, युवाको के चाहना छ त, चाहना अनुसार तालिम दिन सक्यो भने अझ राम्रो होला भनेको उहाँहरूको पनि सुझाव पनि मैले मनन गरेको छु। धेरैजसो वडामा समस्या आउने चाहिँ घर जग्गाको अलिक विवादहरू बढी आउने गर्छ। वडामा 80% जति जग्गाको समस्या साँझ सन्ध्याहरूसँग नमिल्ने, कुनै खोलाको मापदण्डमा परेको जग्गाहरूमा विवाद हुने, ठ्याक्कै यो नक्सा अनुसार छुट्याउन नसक्दाखेरि खोला छेउको सिमानाको जग्गाहरूमा विवाद आउँदाखेरि स्वयं हामी आफै उपस्थित गरेर जनताको समस्याहरू समाधान गरेको पनि छु। कुनै कुनै सबै काम गर्दै जाँदाखेरि कुनै कुनै असन्तुष्टिहरू पनि पोख्छ जनताले हाम्रो सामु, तर केही समय हो पछि बुझ्दै जाँदाखेरि उहाँहरू पनि सन्तुष्टि भएको फर्केको अवस्था पनि छ। आगामी अब योजना भन्नुपर्दाखेरि चन्द्रागिरि नगरपालिका 12 नम्बर वडामा हामी अब कार्यकाल पनि लगभग छोटो समय पनि छ।
हामीले गर्न सक्ने काम जनताको उहाँको गुनासोहरूदेखि लिएर उहाँको चाहना के छ त त्यसलाई बुझेर हामी चाहिँ काम गर्छु, काम गर्ने पनि छु। उहाँ हामी जनप्रतिनिधिहरू पाँचैजना लागेर कुनै कुनै ठाउँमा जाँदाखेरि चाहिँ अब कुनै जनप्रतिनिधि टोलहरूमा कहिलेकाहीँ चाहिँ नेगेटिभ सोचाइको जनप्रतिनिधिहरू छ कि उहाँ नजाँदाखेरि पनि राम्रो हुने छ भने हामी कहिलेकाहीँ चाहिँ जनप्रतिनिधिहरू आफ्नो अवस्था अनुसार समय अनुसार हामी चाहिँ म जाँदाखेरि मिल्ने ठाउँमा म, सदस्य जाँदाखेरि मिल्ने ठाउँमा सदस्य बसेर पनि हामी जनताको समस्या समाधान गर्ने पक्षमा लाग्यो। आउने दिनहरूमा यो योजनाको काम भन्नुपर्दाखेरि आवश्यकता अनुसार कहाँ छ त, कुन ठाउँमा कुन योजना आवश्यक छ त्यो हेरेर हामी अब काम गर्ने वातावरण बनाउने सोचमा हामी पाँचैजना जनप्रतिनिधि लागिरहेको छौँ। अब हामीले चन्द्रागिरि नगरपालिकामा उज्यालो चन्द्रागिरीको अवधारणा हामीले व्यवस्थित तरिकाले सञ्चालन पनि गरेको हो। तर कुनै कुनै ठाउँमा यस्तो कमजोरी भयो कि अब बत्ती फिट भएको यो जडान भएको बत्तीलाई समयमै बनाउन मर्मत गर्न नसक्दाखेरि जनगुनासोहरू बढी सुन्नु पर्यो। अब यसलाई कसरी गर्न सकिन्छ भने नगरपालिका र हामी समन्वयमा, नगरपालिका र हाम्रो समन्वयमा गर्न सकिने कामहरूमा हामी लागिरहेको छु। अनि यो हाम्रो सिसी क्यामेराको विषयमा पनि अलि बढी सानो सानो कुना काप्चाहरूमा पनि सिसी क्यामेरा राख्नुपर्ने अवस्था पनि देखेको छ। यो चोरीको केसहरू बढी आउने अनि धेरैजसो ठाउँहरूमा अब लागु औषध खाएर पनि मान्छेहरू राति राति हो हल्ला गर्ने अनि चोरीको केसहरू बढी आएको अवस्थामा हामीले चाहिँ यसो हेर्दाखेरि यसो विचार गर्दाखेरि सिसी क्यामेरा पनि अति अपरिहार्य पनि देखेको मैले पाइएको छु। सङ्घ र प्रदेशको जुन मन्त्रालयबाट योजना परेको छ त्यहाँको योजना परेको मन्त्रालयमा डिईहरूसँग सल्लाह गरेर सीमाङ्कनदेखि लिएर उहाँहरूसँग टेन्डर पठाउँदाखेरि टेन्डर परिसकेपछि पनि उहाँहरूको समन्वय गरेर व्यवस्थित तरिकाले काम गरेको अवस्था छ 12 नम्बर वडामा। अस्ति हाम्रो आन्दोलन भइसक्यो, जेनजी आन्दोलन भइसकेपछि अलिक कठिनाइ भयो हामीलाई। कुनै कुनै योजना टेन्डर पठाउन ढिलो भएर कार्यान्वयनमा आउन नसकेको योजनाहरू पनि छ। त्यो अब यसपालि चाहिँ नभएको अवस्थामा कुनै कुनै जनगुनासोहरू कसरी आइरहेछ भने ए जनप्रतिनिधिहरूले पहल नगरेर नआएको हो कि भनेर पनि हाम्रो वडामा गुनासो पनि हामीले सुनेको छौँ यो विषयमा। तर यो चाहिँ खास यो टेन्डर पठाउन ढिलो भएर यो आन्दोलन भइसकेपछि अहिले योजनाको कामहरू माथि निकायबाट पनि यो उहाँहरूलाई अथोरिटी नदिँदाखेरि पनि योजना क्यान्सल भएको योजनाहरू पनि छ, बन्द भएको योजनाहरू पनि। यो लक्ष्य अनुसार मैले काम त गरेको हो, तर 100% नै सक्सेस हुने गरेर काम चाहिँ गर्न सकेको छैन। तर कुनै कुनै कानुनी प्रावधान आउने, कुनै कुनै हामी जनतासँग जाँदाखेरि समुदायहरूले नबुझेर पनि कहिलेकाहीँ यो काम गर्दाखेरि कुनै कुनै ठाउँमा अवरोधहरू पनि आएको अवस्था छ। त्यसमा अब समय दिन नसक्दाखेरि काम ढिलाइ हुने, तर काम चाहिँ हुन्छ, अलि ठ्याक्कै समयमा नसक्दाखेरि जनगुनासोहरू चाहिँ आउँछ। अन्तिममा म अब वडा अध्यक्ष निर्वाचित भएदेखि सामाजिक काममा पहिला पनि लागेकै हो। निर्वाचित हुनुभन्दा अगाडि पनि झन्झनै मेरो वर्षको हिसाबले 25 वर्षदेखि नै सामाजिक काममा लागेर 20 वर्ष नाघिसकेपछि लगभग सामाजिक काममा लागेर अहिलेसम्म पनि वडा अध्यक्ष निर्वाचित भइसके पनि लाग्ने नै छु। आउने दिनहरूमा वडा अध्यक्ष होस् हुने होस् या नहुने, जुन पदमा हुने नहुनेको अवस्था होइन कि हामी बाँचुन्जेल चाहिँ सामाजिक काममा लाग्नेछौँ भन्ने म जनतालाई चाहिँ प्रतिबद्धता पनि व्यक्त गर्छु।